लेख्ने नियम अथवा तरिकालाई वर्णविन्यास भनिन्छ। अब हामीले यता हेरौँ। अब वर्णविन्यास मात्रा शुद्धसँग लगाउने भनेको के हो त भन्दाखेरि अब मात्रा भनेको के हो? हामीले मात्रा भनेको त चिनिसकेका छौँ हैन। एउटा आकार हुन्छ, आकारको मात्रा हुन्छ, त्यसपछि इकारको मात्रा इ, त्यसपछि दीर्घ इकारको मात्रा, त्यसपछि ह्रस्व उकारको मात्रा, त्यसपछि दीर्घ उकार, त्यसै गरी एकार, ऐकार अनि ओकार, औकार गरेर यी मात्राहरू हामीले लगाउँछौँ। अब हामीले अरू भन्दा पनि विशेष गरेर ह्रस्व र दीर्घलाई धेरै ध्यान दिएर जान्नुपर्छ, सिक्नुपर्छ। अब ह्रस्व भनेको कुनै पनि व्यञ्जन वर्ण अथवा क का कि कीमा अ आ इ को इ, ह्रस्व इ जोडिएर कि बन्छ, त्यसलाई ह्रस्व कि भनिन्छ। कि इ नजोडिँदा क आधा हुन्छ, इ जोडिएपछि मात्रै कि भएर त्यो सग्लो हुन्छ। त्यसै गरी आधा कमा दीर्घ इ जोडेपछि दीर्घ कि बन्छ। त्यसै गरी आधा कमा ह्रस्व उ, ह्रस्व उकार जोडेपछि उ बन्छ। त्यसै गरी आधा कमा दीर्घ उकार जोडेपछि दीर्घ कु बन्छ। यसरी नेपाली व्यञ्जन वर्णमा जोडिने स्वर वर्णको रूप अथवा चिन्हलाई भनिन्छ। इकार र यो बायाँबाट दिइएको, बायाँ हाततिरबाट दिइएको इकार र बायाँ हाततर्फ फर्केको उकार ह्रस्व मात्रा हुन् भने अक्षरको पछाडिबाट दिइने अथवा दायाँतिरबाट, हाम्रो दायाँ हाततिरबाट दिइएको इकार र हाम्रो दायाँ हाततिर फर्केको उकार दीर्घ मात्रा हुन्। हामीले मात्राको बारेमा बुझ्यौँ नि हैन? अगाडिबाट दिइने ह्रस्व र पछाडिबाट दिइने दीर्घ इकार हुन् भने अगाडि अथवा देब्रेतिर फर्केको ह्रस्व र दाहिने हाततिर फर्केको दीर्घ उकार हुन्। यहाँ हेर्नुहोस्, अब यहाँ पनि त्यही कुरा भनिएको छ। ह्रस्व इकार अक्षरको अगाडि अर्थात् बायाँ हाततिरबाट लेखिन्छ भने दीर्घ इकार अक्षरको पछाडिबाट अर्थात् दायाँतिरबाट लेख्नुपर्छ।
ह्रस्व इकारलाई अक्षरको अगाडिबाट अथवा हाम्रो देब्रे हाततिरबाट र दीर्घ इकारलाई अक्षरको पछाडिबाट अथवा हाम्रो दायाँ हाततिरबाट लेख्नुपर्छ। अब हामीले उदाहरण हेरौँ। जस्तै ह्रस्व इकार, ह्रस्व इकारको उदाहरण लेख्दाखेरि जस्तै हामीले बिरालो लेख्दाखेरि बमा अगाडिबाट ह्रस्व इकारको मात्रा लगाएर बी लेखिन्छ अनि त्यसपछि रालो भइहाल्यो, बिरालो। त्यसपछि पलाई ह्रस्व मात्रा दिएर पिर भयो। यो पनि बायाँबाट दिइएको छ, बायाँतिरबाट दिएको छ। त्यसै गरी अब दीर्घ इकार, दीर्घ इकार चाहिँ हामीले अघि भनेको अक्षरको पछाडिबाट लेखिन्छ। त्यही भएर यहाँ जीवन लेखेको छ, जको पछाडिबाट दीर्घ इकार दिएर। त्यसै गरी गीत, गीत लेख्दा पनि गको पछाडिबाट अथवा गको दायाँतिरबाट दीर्घ इकार लेखिन्छ। अब ह्रस्व उकार, ह्रस्व उकार हाम्रो देब्रे हाततिर फर्किन्छ। ह्रस्व चाहिँ ह्रस्व उकार अक्षरको तलबाट लेखिन्छ, हामीलाई थाहा छ होइन? र ह्रस्व उकार हाम्रो बायाँ हाततिर फर्किन्छ। जस्तै कुकुर लेख्दाखेरि कमा ह्रस्व उकार लगाएर कु लेखिन्छ अनि फेरि अर्को कमा पनि ह्रस्व उकार लगाएर कु लेखिन्छ अनि कुकुर भयो। त्यसै गरी लुगा, लुगा लेख्दा पनि लमा ह्रस्व उकार लगाएर लु लेखिन्छ अनि लुगा भयो। अब हामीले दीर्घ उकारको बारेमा हेर्ने उदाहरण। दीर्घ उकार भनेको अक्षरको तलबाट दिइन्छ र यो दायाँ हाततिर फर्किन्छ। जस्तै मूर्ख, म अक्षरमा दीर्घ उको मात्रा मु लगाएर मूर्ख लेखिएको छ। यस्तै गरी धूप, ध अक्षरमा दीर्घ उकारको मात्रा लगाएर धूप लेखियो। अब यस्तै गरी हामीले हाम्रो पुस्तकमा, हाम्रो किताबमा भएका अथवा हामीले घरमा बोलिने थुप्रै अरू शब्दहरू पनि हामीले यो ह्रस्व र दीर्घ मात्रा लागेका अरू अक्षरहरू अथवा शब्दहरूलाई ध्यान दिएर पढौँ है त। सबैभन्दा पहिला हामीले ह्रस्व इकार लागेका शब्दहरू है, ह्रस्व इकार लागेका शब्दहरू।
ह्रस्व इकार भनेको अक्षरको अगाडिबाट लाग्ने, बायाँबाट दायाँतिर फर्किने मात्रा भनेर बुझिन्छ। जस्तै मिति, कवि, तिथि, रवि, माथि, वारी, पारी, जति, जाति, त्यति, नाति, पति अनि पिता। यी भए हाम्रो ह्रस्व इकार लागेका शब्दहरू। मिति, कवि, तिथि, रवि, माथि, वारी, पारी, जति, जाति, त्यति, नाति, पति अनि पिता। अब हामीले दीर्घ इकारका शब्दहरूमा ध्यान दिउँ। अब दीर्घ इकार भनेपछि अक्षरको पछाडिबाट लाग्ने अथवा दाहिने हाततिरबाट लाग्ने मात्रा दीर्घ इकार हो। जस्तै सानी, नानी, साथी, हात्ती, पानी, काकी, दिदी, दही, मसी, गीत, काली, थुची, खसी। यसरी दीर्घ मात्रा लागेका शब्दहरू लेखिन्छ अनि पढिन्छ। अब हामीले ह्रस्व उकार लागेका शब्द हेरौँ। ह्रस्व उकार अक्षरको अगाडिपट्टि फर्किन्छ अर्थात् देब्रे हाततिर फर्किन्छ। जस्तै बाबु, कुरा, छुरा, नुन, तुन, आलु, भालु, दाजु, कुटुकुटु, दयालु, मायालु, सिपालु। यी भए ह्रस्व उकार लागेका शब्दहरू। अब दीर्घ उकार लागेका शब्दहरू हेरौँ। दीर्घ उकार दायाँतिर फर्किन्छ अथवा हाम्रो दाहिने हाततिर फर्काएर लेख्नुपर्छ। जस्तै आफू, सासू, भाउजू, माइजू, फुपू, मूर्ख। दीर्घ उकार लागेका शब्दहरू आफू, सासू, भाउजू, माइजू, फुपू, मूर्ख। हामीले ह्रस्व र दीर्घ मात्राको बारेमा, ह्रस्व र दीर्घ इकार र उकारको बारेमा पढ्यौँ, हो कि होइन? हो। अब तपाईहरुले भन्न सक्नुहुन्छ मलाई ह्रस्व लागेका शब्दहरू कुनै तीनवटा कसले भन्नुहुन्छ? ल तपाईले आवाज म्युट छ तपाईको, आवाज अन गरेर भन्नुस् है। तपाईहरुलाई थाहा भयो ह्रस्व र दीर्घको बारेमा? भन्न सक्नुहुन्छ हैन? सक्नुहुन्छ? हात उठाउनु त सक्नुहुन्छ कि नै भन्न? ए स्याबास। अनि अब दीर्घ लागेका शब्द भन्न सक्नुहुन्छ? दीर्घ लागेका, दीर्घ इकार लागेका सक्नुहुन्छ है? ल स्याबास। सक्नुहुन्छ हैन तपाईहरुले पनि? अनि ह्रस्व उकार लागेका शब्द भन्न सक्नुहुन्छ? तीन चारवटा ह्रस्व उकार लागेका शब्दहरू भन्ने। स्याबास। तपाईहरुले पनि सक्नुहुन्छ? हजुर हजुर। अब हामीले ड्रइङ गर्ने, ड्रइङ हेर्न सक्नुहुन्छ? यो देख्नु भएको छ? ल म ड्रइङ गर्छु है त। ल हेर्नुहोस्, अब आज हामीले एउटा फ्लावर बनाउने है त। ल ल हेर्नुहोस् है, फ्लावर कसरी बनाउने। सबैभन्दा पहिला एउटा यसरी गोलो बनाउनुहोस् है त। तपाईहरुले अहिले सिक्नुहोस्, पछि प्र्याक्टिस गर्नु होला है। सबैभन्दा पहिला यस्तो गोलो बनाउने, गोलो बनाउनु भयो हैन। अब यसको भित्रपट्टि पनि अर्को सानो गोलो बनाउनुहोस् है। यसरी हामीले दुईटा गोलो बनाइयो, दुईटा सर्कल है। अब यो सर्कललाई हामीले बीचबाट दुईटा पार्टमा यसरी रेखा लगाउने है। अब यसलाई हामीले यहाँ बिचबाट फेरि अर्को धर्कोले यसरी चार भागमा बनाइयो है। अब यसलाई फेरि यहाँबाट गरेर यस्तो बनाइयो अनि फेरि यहाँबाट यता गरेर हामीले कतिवटा भाग बनाइयो यसको? 8वटा हो। 1 2 3 4 5 6 7 8, हामीले 8वटा भाग बनाइयो। अब यसलाई कसरी फ्लावर बनाउने त भन्दाखेरि हामीले यहाँनिरबाट यो अक्षरको सिधा धर्को यहाँनिरबाट यसरी यहाँ ल्याएर मोडिदिने है, यसरी मोडिदिने। यस्तै गरी यताबाट पनि यसरी मोडेर यहाँ ल्याएर जोडिदिने। यसै गरी हामीले सबै भागमा त्यसै गरी मोड्ने है। यसरी मोड्ने, यसरी, यसरी मोड्यौँ हामीले। अब हामीले यहाँ यो एक्स्ट्रा यो धर्काहरूलाई मेटाइदिउँ है, मेट्नुपर्छ यसरी। यसरी मेट्यो भने यसरी एक्स्ट्रा भएको धर्काहरू हामीले मेटाइदिउँ है। अब यो भित्रको यो बिचको पनि यो एक्स्ट्रा धर्काहरू मेटाइदिउँ। यसरी हाम्रो फुल तयार भयो। कस्तो लाग्यो फुल? त्यसपछि हामीले यसलाई भित्रकोलाई अलि डार्क लाइनहरूलाई अलिकति डार्क गर्न सक्छौँ। त्यसपछि यसरी डार्क गर्न सक्छौँ। यसरी हामीले यो फुल बनायौँ। अब यो फुललाई हामीले कलर गर्न पनि सक्छौँ है। यो फुललाई कलर गर्दा यो फुलको यो बिचमा